नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई बर्फी बनाएर देखाउँछु। बर्फी बनाउनको लागि मैले लिएको छु 250 ग्राम काजु। अब यो काजुलाई चाहिँ पिस्नुपर्छ। पिसिसकेपछि यसलाई चाल्नुले चाल्नुपर्छ। अब यो खस्रो भागलाई चाहिँ फेरि पिसेर मसिनो बनाउनुपर्छ। मैले चाहिँ काजुको यसरी मसिनो पिठो बनाइसकेको छु। अब म सुगर सिरप बनाउन गइरहेको छु। सुगर सिरप बनाउनको लागि मैले एउटा प्यानमा आधा कप जति पानी राखेको छु। अब यसमा चाहिँ 1 कप जति चिनी राख्ने र अब यसलाई चाहिँ बाक्लो स्टिकी नहुने बेलासम्म पकाउनुपर्छ। यो सुगर सिरपलाई यसरी हातले छाम्दाखेरि थ्रेड बन्यो भने यो रेडी भइसकेको छ। अब यसमा 1 चम्चा घिउ पनि राख्ने। त्यसपछि अब यसमा अघि पिसेर राखेको काजुको पाउडर राख्ने र अब यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। मैले ग्यासको फ्लेम चाहिँ अफ गरेको छु। बर्फी बनाउनको लागि यो काजुको पेस्ट चाहिँ यत्तिको हुनुपर्छ, धेरै साह्रो पनि होइन, धेरै गिलो पनि होइन। यो बर्फी सेट गर्नको लागि चाहिँ मैले एउटा ट्रे लिएको छु। यो ट्रेमा चाहिँ हल्का तेल दल्ने। यो चाहिँ अब हल्का मनतातो हुँदाखेरि अब यसलाई चाहिँ यो ट्रेमा राख्ने र अब यसलाई यसरी हातले प्रेस गरेर मिलाउनुपर्छ सबैतिर। यसलाई चाहिँ सम्म पारेर मिलाउनुपर्छ। अब यसलाई चाहिँ सेट हुनको लागि 2-3 घन्टा यत्तिकै छोड्नुपर्छ। यसलाई चाहिँ फ्रिजमा राख्दा पनि हुन्छ। अब यो सेट भइसकेको छ। अब यसलाई यसरी काट्नुपर्छ। यसलाई चाहिँ यसरी डायमन्ड सेपमा काट्ने। अब यसलाई यसरी निकाल्दाखेरि बिस्तार निकाल्नुपर्छ। अब हाम्रो यो बर्फी चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो घरमा बर्फी बनाउने सजिलो तरिका पक्कै पनि मन पर्यो होला।
र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। Thank you for watching. Bye bye.